ल सबैलाई ख्रीष्ट येशूमा जय मसीह। लगायत हाम्रा जति पनि यहाँ समाजका दाजुभाइ दिदीबहिनी छिमेकी लगायत आफन्ती वर्गहरू जति यहाँ भेला हुनुभएको छ र जतिले परमेश्वरलाई पाउनु भएको छ, हामी सप्रेम हाम्रा परमेश्वरको नाममा उहाँलाई जय मसीह। लगायत तपाईँले परमेश्वरलाई पाउनु भएको छैन भने हामी न्यानो अभिवादन तपाईँलाई एकदम सप्रेम नमस्कार चढाउँदछौँ। र आज हामी यो आमा जस्तै यो धरती करिब 85 वर्षको यात्रा गरिकन हिजो 6:30 बजे यो चोला उठ्नुभयो, अर्थात् हाम्रो बाइबलिकल भाषा, बाइबलीय भाषामा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ परमेश्वरमा महिमामा उठ्नुभयो अथवा स्वर्गीय हुनुभयो। र यो उहाँको पार्थिव शरीरलाई माटोमा मिलाउन अघि हामी केही समय तपाईँको उपस्थितिमा परमेश्वरको एउटा असल सन्देश सुनाउन हामी गइरहेका छौँ, जो मानव जातिको निम्ति एउटा हितकारी अनि अति आवश्यक विषयवस्तु अनि जान्न पर्ने कुरा हो। यस कारणले गर्दा उहाँको जति पनि नाता थियो यस संसारसँग हिजो 6:30 बजीसम्म मात्र थियो। अब आजदेखि उसो हामी आफन्ती नातेदार समाजसँग उसको नाता टुट्यो। अब उहाँ सधैँको निम्ति यस धरतीलाई छोडेर जाँदैछन्, गइसके हिजो साँझ 6:30 बजे। तर केवल पार्थिव शरीरलाई मात्र हामी माटोमा मिलाउन गइरहेका छौँ। तर यो माटोमा मिलाउन अघि हामी बाँचेकोहरूलाई एउटा सन्देश। अनि मेरो बाबाले भन्नुहुन्थ्यो, जब मेरो आमाको मृत्यु भयो अनि करिबन हामी परिवारमा 2-2.5 महिनासम्म राम्रोसँगले खानपिन भएन, मासु मांस पनि खाइएन घरमा। तर 2.5 महिनापछि मैले मेरो बाबालाई सम्झाएँ अनि सबै परिवारकाहरू अनुहार खानापिना राम्रो नभएर मासु मांस राम्रो खानु नपाएर च्याउ जस्तो भए त्यो सेतो। अनि 2.5 महिनापछि मैले केही मासु मांस मगाएर पकाएर सुपहरू बनाएर मैले मेरो बाबालाई पनि भने, बाबा जाने त गयो अब, तर हामी बाँचेकाहरूले यस प्रकारले जीवन बितायौँ भने हाम्रै स्वास्थ्यको निम्ति हानिकारक हो। किन हामी बाँचेकोले त खाने, अनि त्यो गइसकेको मान्छे कहाँ गयो भन्ने कुरालाई सम्झना गरेर हामी जिउने। हामीलाई छोडेर गएका हाम्रा आमा अथवा तपाईँको श्रीमती कुन ठाउँमा गए त भन्ने कुरा सम्झना गरेर हामीले चाहिँ खानु पर्ने। त्यो मेरो बाबाले भन्नुहुन्थ्यो, हो रहेछ जेठा, बाँच्ने मानिसहरू त खानु पर्ने रहेछन्, बाँचेकाहरू त खानु पर्ने रहेछन्। अब यो आमालाई तपाईँले जति नै मिठो मसिनो बनाएर खुवायो भने पनि उहाँले खानेवाला पनि छैन। तपाईँले जति राम्रो कपडा लिएर आमा उठ्नुहोस्, यो कपडा लाउनुहोस् भने उहाँ उठेर लाउनेवाला पनि छैन। अब तपाईँले जति माया ममता देखायो भने पनि त्यो माया ममता उहाँले देख्नु हुँदैन। यस कारण जो गर्न छ, जो दिनु छ, त्यो त जिउँदैमै गर्नुपर्छ, माया ममता लेनदेन भन्ने कुराहरू। फेरि मेरो बाबाले भन्नुहुन्छ, बाँचुन्जेलै मलाई तिमीले जे जे खुवाउनु छ खुवाइराख, जबसम्म मेरो नाकको प्वालमा सास छ तिमीहरूसँग म बोल्दैछु, हाँस्दैछु, जे जे खुवाउनु छ दिनु छ दिइहाल। यदि कहीँ अचानक मेरो मृत्यु भयो भने मेरो चिहानमा आएर चाहिँ ला बाउ खा केरा भनेर म त खाँदिनँ है,
उता जानु त, मिलाइदिनु त यसो।
ला बाउ घिउ खा भन्यो भने म देख्दिनँ पनि खाँदिनँ पनि। किनभने मेरो बाबा अहिले 90 वर्षको हुनुहुन्छ।
मेरो आमा 62 वर्षको उमेरमा संसार छोड्नुभयो। अनि मेरो बाबा अहिले 90 वर्षको हुनुहुन्छ। अनि बाबाले भन्नुहुन्छ, छोरा हो, म आज जिउँदो छु, तिमीहरूको बिचमा छु, तिमीले जे जे दिनु छ, जे जे खुवाउनु छ अहिले नै खुवाउनु। यो मरेपछि चाहिँ एकदम नाटककार जस्तो नगर्नु, नौटङ्की नगर्नु। मेरो च्यानमा आएर तिमीहरूले हर्लिक्स नराख्नु, मेरो च्यानमा आएर तिमीहरूले घिउ नराख्नु, मेरो च्यानमा आएर तिमीहरूले फलफुल नराखिदिनु, न त म देख्छु न त म खान्छु। यस कारण प्रिय हो, यो आमाको सम्बन्ध यो संसारसँग, यो समाजसँग, हामी आफन्तीसँग हिजो बिहान, हिजो साँझको 6:30 बजीसम्म थियो। उहाँको आत्मा परमेश्वर कहाँ गइसक्नुभयो। केवल पार्थिव शरीर, मुर्दा शरीर मात्रै हाम्रो बीचमा छ, जसलाई हामी एउटा स्वर्गीय प्रक्रिया अनुसार मट्टी दिन गइरहेका छौँ। अनि यो मट्टी दिए पश्चात उहाँको एउटा स्वर्गीय नियम विधि विधान सकिन्छन्। अब यहाँले आफ्नो यात्रा 85 वर्षको तय गरेर सक्नुभयो। यसकारण हामी बाँचेकोलाई यो शरीरले यो समाजका दाजुभाइ दिदीबहिनीलाई, हामी आफन्तीलाई यो सेतो बक्साभित्र राखिएका यो मुर्दा शरीर, पार्थिव शरीरले एउटा सन्देश चाहिँ छोडेर गएको छ, एउटा सुसमाचार छोडेर गएको छ, हाम्रो निम्ति एउटा सल्लाह छोडेर गएको छ। यो सल्लाहलाई हामी 30-40 मिनट हेर्छौँ अनि हामी सेवालाई बन्द गरिकन हामी जङ्गलतर्फ मट्टी दिन जानेछौँ। आउनुहोस्, एउटा आधार पद हेर्नेछौँ। भजन सङ्ग्रह किताब, भजन सङ्ग्रहको किताब 39 अध्याय 5 पद। कसैले नेपालीमा पाउनुहुन्छ भने पढिदिनुहोस् नेपालीमा।
हेर्नुहोस्, तपाईँले मेरो आयु
हेर्नुहोस्, तपाईँले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ,
बित्ताभरिको बनाउनु भएको छ, अनि तपाईँको सामु मेरो उमेर केही पनि होइन।
तपाईँको सामु मेरो उमेर केही पनि होइन।
साँच्ची नै हरेक मानिस जति नै उत्तम
साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुल व्यर्थ हो।
अवस्थामा किन नहोस्, बिल्कुल व्यर्थ हो।
आउनुहोस्, हामी वचन अगुवाईको निम्ति प्रभुसँग सहायता माग्नेछौँ।
कस्तै गरेर समातेर बस है, मेरो हात गल्यो क्या, म पानी पिएर आउँछु।
हामी प्रार्थना गरौँ। हामी प्रार्थना गर्छौँ।
नहल्लाउनु है धेरै है।
हाम्रो एकमात्र विश्वासयोग्य, हाम्रा सामर्थ्य कृपामय परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ समयको लागि। बडो सुन्दर समय हामीलाई दिनुभयो। यस संसारमा जुनै पनि अवस्था, जुनै पनि समय हामीले पाएका छौँ, यो उत्तम समय भनिकन हामी जान्दछौँ। किनकि समय थियो जब म अनि हामीले सृष्टिकर्ता परमेश्वर, यो ब्रह्माण्ड रच्नुहुने परमेश्वरलाई चिनेका थिएनौँ, तर संसार मेरै हो भनिकन हामी जिरहेका थियौँ। विभिन्न रङ्गमञ्चमा, विभिन्न खानपिनमा, विभिन्न लापरवाही जीवन बिताएर जिरहेका मानिसहरू थियौँ। तर समय आयो जब म अनि हामीले ख्रिस्ट यीशुको मुक्तिको सुसमाचार जब सुन्यौँ, हामी त संसारमा केवल परदेशी मात्र रहेछौँ, एउटा यात्री मात्र रहेछौँ, केही दिनको निम्ति यात्रा गर्न मात्रै संसारमा आएका रहेछौँ, हामी त फर्किजाने रहेछौँ। जब यो कुरोलाई बुझ्यौँ अनि तपाईँको असल सुसमाचार, मुक्तिको सुसमाचार, ख्रिस्ट यीशुको रगतमा पाइने मुक्तिको सुसमाचार जब हामीले सुन्यौँ, विश्वास गर्यौँ, तब हाम्रो जीवनमा तपाईँले आनन्द, शान्ति, मुक्ति मात्र दिनु भएनन्, तर मृत्युपछि अनन्तको मिरास पनि प्रदान गर्नुभएको खण्डमा नै यी समय, यी क्षण, चाहे हामी खाउँ, चाहे पिउँ, चाहे हाम्रो जीवन हुन्छ, चाहे मृत्यु, सब परमेश्वरको दृष्टिकोणमा असल छ भन्ने कुरा हामीले जान्न सक्यौँ। तसर्थ प्रभु यो आमालाई 85 वर्षको उमेरसम्म यस पृथ्वी तलमा राख्नुभयो। अनि समय आयो यहाँले आफ्नो आत्मा प्रभुमा सुम्पे हिजो 6:30 बजे। अब यिनको पार्थिव शरीरलाई माटोमा मिलाउन अघि यो घरमा केही सन्देश, ख्रिस्ट यीशुको असल सुसमाचार हामी सुनाउन गएका छौँ जो यहाँले छोड्नु भएको छ। तत्पश्चात हामी यहाँको शरीरलाई माटोमा मिलाउन जानु परेको छ। सहायता गर्नुहोस्। यो कमजोर दास छ प्रभु, यो पात्र बडो कमजोर छ। 39:5 भजन सङ्ग्रह दिनुभएको छ। आफ्नो वचन तपाईँको हो, तपाईँले बोल्नुहोस्।
मेरा मलिनतालाई इमानपूर्वक मान्दछु र गन्धित हुनुहोस्। बोल्दा बोल्दै आत्माको अभिषेक दिएर आफ्नो महिमालाई लिनुहोस्। सम्पूर्ण सेवाको भार कम्पाउन्ड तपाईँको हातमा जिम्मा लाउँदै जति प्रियहरू आइदिनु भयो, समाजका दाजुभाइ, आफन्ती वर्गहरू लगायत विश्वासी वर्गबाट आएके हामी आभारी छौँ। यस्तै दफनको सेवा आज कीर्तिपुरमा भइरहेका छन्। सो सेवकाईमा आशिष दियो। यहाँका शोकित घरानालाई प्रभुले सान्त्वना दियो यो आवाजको द्वारा र आफ्नो महिमालाई लिनुहोस्। अर्ज बिन्ती प्रार्थनालाई माग्छौँ प्रभुको नाममा, सुनि ग्रहण गर्नुहोस्। आमेन। अब हामी केही समय परमेश्वरको वचन हेर्न गइरहेका छौँ। यहाँनिर हामीले भजन सङ्ग्रह किताब 39 अध्यायको 5 पदलाई, यो एउटा बिन्ती हो, यो एउटा निवेदन हो। कुनै एउटा मानिसले एउटा निवेदन चढाइरहेको छ, अनि त्यो निवेदन चाहिँ कस्तो किसिमको निवेदन? हे परमेश्वर, मलाई लामो आयु दिनुहोस् होइन, किनकि ठहराएको आयु, ठहराएको जीवन, सम्पूर्ण मृत्यु हुने जीवनका साँचाहरू, चाबीहरू चाहिँ यो सारा ब्रह्माण्ड रच्नुहुने परमेश्वरको हातमा राखिएको छ। अनि यो मानिसको बिन्ती चाहिँ कस्तो किसिमको बिन्ती छ, पढिदिनुहोस् त 39 अध्याय 5 पद फेरि।
हेर्नुहोस्, तपाईले मेरो आयु
हेर्नुहोस्, तपाईले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ, तपाईको सामु मेरो उमेर केही पनि होइनन्।
बित्ताभरिको बनाउनु भएको छ, अनि तपाईको सामु मेरो उमेर केही पनि होइन। साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा
साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुल व्यर्थ हो।
किन नहोस्, बिल्कुल व्यर्थ हो।
यहाँ एउटा मान्छेले मान्छे जातिको जीवनको सम्बन्धमा एउटा निवेदन चढाएको छ, तपाईले मेरो आयु बित्ताभरिको, बित्ता भनेको छ नि, हामीले यो हातले हेर्छौँ एक बित्ता, यसलाई भन्छ एक बित्ता। मान्छेको जीवन यति नै हरे बित्ताभरिको, अनि मुठीभरिको जीवन, जति नै मान्छेको जीवन असल अवस्थामा रह्यो भने पनि त्यो व्यर्थ छ। यो मानिसले कसलाई बिन्ती चढाएको छ? वडा अध्यक्षलाई होइनन्, गाविस अध्यक्षलाई होइनन्, यो मेयरलाई चढाएको बिन्ती होइनन्, यो सिडिओ कार्यालयमा चढाएको बिन्ती होइनन्, यो बिन्ती यो सरकारलाई चढाएको होइनन्। तर यो मान्छेले यो बिन्ती यो सारा ब्रह्माण्ड रच्नुहुने परमेश्वर कहाँ राखेको छ, जसले यो पहाड पर्वत बनाउनु भयो। फर्केर हेर्नुहोस्, यो पहाड पर्वत कति सुन्दर छ। यो खोला नाला बनाउनु हुने परमेश्वर, जसले घाम जुन ताराहरू बनाउनु भए, जसले यो रुख वृक्षहरू कति सुन्दर बनाइदिए। हेर्नुहोस् त, यसले गर्दा यो धरतीको सुन्दरता बढाउने कामहरू यो बोट बिरुवा वृक्षहरूले गरेका छन्। यता यो सारा ब्रह्माण्डलाई बनाउनु हुने, रच्नु हुने परमेश्वरलाई यो मान्छेले बिन्ती राखिरहेको छ, तपाईँले मलाई कस्तो जीवन दिनुभयो हे परमेश्वर? मुठीभरिको आयु, बित्ताभरिको आयु, जति नै असल जीवन भए पनि मान्छेको जीवन त व्यर्थ रहेछ प्रभु, व्यर्थ रहेछ। अब यो आमालाई हेर्नुहोस्, यो गाउँ समाजमा हुर्किनु भयो, उहाँले छोरा छोरीहरू जन्माउनु भए, निश्चय पनि छोरीहरू बिहा गरे ज्वाइँहरू भए होला, छोराहरूले बिहा गरेर बुहारीहरू ल्याए होला, नाता नातिनीहरू जन्मे होला। हेर्नु त, उहाँले यो समाजमा बसेर यतिको आयु बिताउनु भयो। अनि हेर्दा हेर्दै 85 वर्षको उमेरमा आज यो आमाले धरती छोडेर के गर्नुभयो? जानुभयो। अनि यो सम्झना नगर्नुहोस्, यो परिवारमा मात्र यो आमाको मृत्यु भएको छ भने नसोच्नुहोस्। मृत्यु हामी सबैको भाग हो, बाइबलले भन्छन्। अबको केही साल बाद तपाईँ नि म पनि यो आमाले जस्तो यो संसार छोड्नेवाला छौँ। प्रिय हो, यो नै गम्भीर विषय हो, यो गम्भीर विषय हो। त्यही कारणले गर्दा यो संसारमा राजा महाराजा सम्राटहरू जन्मे, लखपति करोडपति अरबपतिहरू जन्मे, धनवान बलवानहरू जन्मे, तर सबैले जब यो मृत्युको समय आयो रुँदै विलाप गर्दै संसार छोडेका छन्। प्रियो, एक दिन तपाईँ नि मेरो समय पनि आउँछन्। अनि परमेश्वर चाहनुहुन्छ यस प्रकारको मृत्युको द्वारा हरेक मानिस जातिले यो ब्रह्माण्ड रच्ने परमेश्वर, यो सृष्टिकर्ता परमेश्वर, जसको एक दिन हातमा एक दिन हामी न्यायमा पर्नेवाला छौँ, उहाँको बारेमा हरेक मानिसले सफा ज्ञान जानोस् भनिकन चाहनुहुन्छन्। आउनुहोस् हिब्रूको किताब 2 अध्याय, यहाँनिर भनेको छ मृत्युको भय। मृत्यु पनि एउटा डरको कुरा हो। के डरको कुरा हो? आउनु त हिब्रूको किताब 2 अध्याय तपाईँले पाउनुहुन्छ। मेरो हिसाबले 2 अध्यायको 16 या 17 या 14 पद होइन, चाहिँ 15 पदलाई कसैले पढ्नु त नेपालीमा?
साथै मृत्युको डरले,
यहाँ हेर्नुहोस् है, सफासँगले भनेको छ। यहाँ कोही हुनुहुन्छ जाबा मृत्यु भन्ने कोही हुनुहुन्छ? अहिले आओस् न त्यो मृत्यु, के भयो त? म जानु तयारी छु भन्ने मान्छेहरू कोही हुनुहुन्छ? हात उठाउनुहोस् त, म त अहिले मर्न चाहन्छु, आओस् त त्यो मृत्यु भन्ने कोही हुनुहुन्छ? थर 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 काम्छन्, लक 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 कान्छन्। कसैले नि आज राति तिम्रो मृत्यु हुन्छ है भन्यो भने बेसी लोधर अलक्षिणा नबोल है, तेरो मुख सुख च्यातिदिन्छु नि भन्ला बरु। त्यस्ता कुरा बोल्छस्, मृत्यु कसलाई मनपर्छ? त्यस्ता मृत्युसँग कोही डराउँछ? अहिले आओस् त, म अहिले मर्न तयारी छु भन्ने कोही हुनुहुन्छ? यो भिडमा, यो जमातमा, यो वरिपरि कोही पनि मर्न चाहन्नन्। तर के गर्ने, चाहेर नचाहेर पनि एक दिन तपाईँ मैले संसार छोड्नै पर्ने रहेछ। प्रिय हो, अब पढिदिनुहोस् त सफासँगले।
साथै मृत्युको डरले
साथै मृत्युको डरले सारा जीवन भरि दासत्वमा परेका सबैलाई छुटाउन लागि।
सारा जीवन भरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
यसकारणले यो मृत्यु एउटा डर हो, मृत्यु एउटा भयको कुरा हो। मृत्युको कुरा सुन्दा सम्राट महाराजाहरू पनि लक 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 काम्दै मरे। मृत्युको समयमा धनवान, बुद्धिमान, करोडपति, अरबपति मान्छेहरू पनि तिरिक्कै आँसु चुहाउँदै धरती छोडे। प्रिय हो, यो मामुली कुरा होइनन् मृत्यु भन्ने। मृत्यु एउटा डरको शब्द हो। तरै पनि मान्छेले चाहेर नचाहेर प्रिय हो, तपाईँले मैले यो मृत्यु एक दिन सामना गर्नुपर्छ। यो आमाले आज तपाईँले मलाई एउटा सन्देश छोडेर गएको छ। हे मेरा दाजुभाइ दिदीबहिनी हो, हे मेरो समाजका दाजुभाइ दिदीबहिनी हो, हे मेरो मण्डलीका विश्वासीहरू हो, तिमीहरू पनि एक दिन म जस्तो यस्तै सेतो बक्सामा बेरिएर माटोमा गाडिनेवाला छौ। प्रश्न छ, तिमी मरेपछि कहाँ जान्छौ? के तिमीलाई यो निश्चयता छ के म मृत्युपछि स्वर्ग जान्छु? प्रिय हो, यो गम्भीर सन्देश तपाईँले मेरो निम्ति छोडेको छ यो आमाको मृत्युले। त्यसकारण यो ठट्टाको विषय होइनन् मृत्यु। मृत्यु सबैलाई ठहराएको छ। बाइबलले भन्छन् मानिस जातिको मृत्यु सबै माथिबाट ठहराएको छ। किनभने यो मृत्यु आउँछ नै, तर मृत्युपछि कहाँ जाने भन्ने विषयवस्तु चाहिँ बडो जरुरी छ। आउनुहोस् त अयुबको पत्री 14 अध्याय 5 पदलाई कसैले नेपालीमा पढिदिनुहोस्।
किनभने मानिसको आयु
किनभने मानिसको आयु तोकिएको छ,
तोकिएको छ, त्यसका महिनाको संख्या
त्यसको महिनाको संख्या तपाई अथवा परमेश्वरसँग छ।
तपाईसँग छ। तपाईले त्यसका सिमानाहरू
तपाईले त्यस मानिसको मृत्युका सिमानाहरू बाँधिदिनु भएको छ।
बाँध्नु भएको छ, त्यसले त्यो पार गर्न।
मानिस जातिले त्यो मृत्युको सिमाना पार गर्न सक्दैन। प्रिय हो, जत्तिकै धन सम्पत्ति ओह्र्याउनुहोस्, तपाईँले भन्नुहोस् यो चरङ्गे त महँगो भएको छ यमराज, हैन? आजकल हाम्रो देशमा एउटा चलन आएको छ अरे, सरकार चाहिँ को हो मान्छेलाई थाहा छैन, इन्साफ देऊ सरकार भन्छ अरे, सरकार चाहिँ को हो को?
थाहा छैनन्। तपाईँले हे यमराज, चरङ्गेको जमिन त महँगो भएको छ, धुरको 10 लाख, मेरोमा त यस्तो 1 बिघा छ, सबै दिन्छु, मलाई चाहिँ आज नलानुहोस् है भन्यो भने यमराजले राल चुहाउनेवाला छैन। यमराजले यहाँ राल चुहाउनेवाला छैनन्। यमराजले भन्छ चुपचाप लट्टीपट्टि कस, अब हिँड। यहाँ सफा भनियो बाइबलमा। अनि यो मृत्युको बारेमा, यो आयुको बारेमा, स्वर्ग र नरकको बारेमा, पापको क्षमाको बारेमा संसारमा कुनै पनि यस्ता शास्त्रहरू छैनन् जसले तपाईँले मलाई बयान गर्दछ। केवल एउटै मात्रै शास्त्र हो, त्यो चाहिँ हो पवित्र शास्त्र बाइबलले मात्रै मान्छे जातिलाई यस विषयले सचेत गराउँछ। हे मानिस जाति, तिमीहरू यस संसारबाट यात्रीहरू हौ, दुई दिनको परदेशीहरू हौ। एक दिन तिमीहरूले संसार छोड्छौ। संसार छोडेपछि कहाँ जान्छौ? तिमीले कमाएको धन सम्पत्ति चिहानसम्म मात्र हो। तिमीहरूको आफन्त, तिमीहरूको नातेदार, चाहे त्यो राष्ट्रपति किन नहोस्, चाहे त्यो प्रधानमन्त्री किन नहोस्, चाहे तिम्रो मामा डाक्टर इन्जिनियर किन नहोस्, चाहे तिम्रो आफन्त करोडपति किन नहोस्, प्रिय हो, त्यो ठहराएको मृत्युको सिमाना कसैले नाङ्न सक्दैनन्। फेरि एकपल्ट पढ्नु त 14:5, सफा ज्ञान केवल परमेश्वरको पवित्र शास्त्र बाइबलमा मात्र भनिदिएको छ। यो मृत्युले, यो राखिएको लासले, पार्थिव शरीरले तपाईँले मलाई एउटा सन्देश छोडिदिएको छ प्रिय, एउटा सन्देश छोडिदिएको छ।
ठुलो बा, उता खोलातिर गएर बोल्नु न। हे तेरे, उता जानु न।
अब पढ्नुहोस् त भाइ 14 अध्यायको 5 पद।
किनभने मानिसको आयु
किनभने मानिसको आयु तोकिएको छ,
तोकिएको छ, त्यसका महिनाको संख्या तपाईसँग छ।
त्यस मानिसको मृत्युको महिनाको संख्या हाम्रा परमेश्वरको हातमा छन्।
तपाईले त्यसका सिमानाहरू
तपाईँले त्यस मानिसको मृत्युका सिमानाहरू बाँधिदिनु भएको छ।
बाँध्नु भएको छ, त्यसले त्यो पार गर्न सक्छ।
मानिसले त्यो मृत्युको सिमाना पार गर्नै सक्दैनन्। तपाईँले जब मृत्युको समय आउँछ, घिट घिटो हुन्छ। संसारमा मान्छे मृत्यु हुनुभन्दा अगाडि मान्छे के गर्छन्? कुनै मान्छे उठेर नाचेको देख्नु भएको छ मर्ने बेलामा? मर्ने बेलामा मान्छे रुन्छन्। आजभन्दा 10-12 दिन अगाडि मेरो आफ्नो निज भाइ, सगी भाइ, 53 वर्षको उमेरमा पढालेखा ग्रेजुएट मान्छे, एउटा स्कुलको चिफ कोअर्डिनेटर जस्ता बाँचुन्जेल त मान्छेले के भन्छ, कसले देखेछ स्वर्गीय? कम्ती फुरफुर लाउँछ मान्छेले, कसले देखेछ नरक? को पुगेर आएको छ स्वर्ग र नरक? त्यसरी मर्ने बेलामा चाहिँ किन रुने भन्नु पर्ने? त्यस्ता जाब मृत्यु, म मर्छु मर्छु बा भनेर कोही नाच्नेवाला छन्? कोही छैनन् प्रिय। मेरो निज भाइ, मेरो आफ्नै साइलो सगी भाइ, मैले धेरै सम्झाउने गर्थेँ। उसले यो बाइबलको परमेश्वरलाई चिनेको थियो, बाइबलको परमेश्वरलाई स्वीकार गरेको थियो। तर यो संसारको मनोरञ्जन, यो संसारको खानपिन, एक समय मैले पनि सोच्थेँ यही संसार नै स्वर्ग, धनी भयो भने यही संसार स्वर्ग, गरिब भयो भने यही संसार नरक भनिकन मैले पनि सोच्थेँ। होइन रहेछ प्रिय हो, स्वर्ग र नरक भन्ने कुरो ठहराएको रहेछन्। त्यही कारण सम्पूर्ण धर्मावलम्बीहरू, चाहे त्यो मुसलमान होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो क्रिस्चियन होस्, किन मान्छेले मृत्युको समयमा जब आयु घट्दै जान्छन्, जब वृद्ध वृद्ध हुन्छन्, किन उनीहरूले धर्म कर्म बेसी गर्छन् भने मृत्युपछि स्वर्ग जान पाऊ, मेरो आत्मा नरकमा जानु नपरोस्। आज हेर्नुहोस् त, यति हजारौं माइल टाढो यो घाम छ, यो सूर्य हजारौं माइल टाढो छ, तर पनि यो सूर्यको तापले हामी कति पोलिएका छौँ, कति हामीलाई गरम महसुस भएको छ, पानी पिउनु परेको छ, ओठ सुक्दैछ। यति हजारौं गुणा टाढो घामको तापले त हाम्रो अवस्था प्याल प्याल्ती भएको छ भने मृत्युपछि तपाईँको आत्मा कहिले पनि फर्किनु नपर्ने नरक एक हप्ताको निम्ति होइन प्रिय। टुर गएको जस्तो कहाँ हो, वनभोज पिकनिक खाने गएको जस्तो कहाँ हो र?
अहिले गयो बेलुका फर्किन्छु भने होइन मृत्यु, यो आमा अब फर्किन्नन्। आमा जानुभयो, सदाको लागि जानुभयो। तर यो आमा कति सौभाग्यशाली, संसार छोड्नुभन्दा अगाडि ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा विश्वास गरेको रहेछ। उहाँले आफ्नो पापहरू यस संसारमा ख्रीष्ट येशूको रगतमा मान्नु भएको रहेछ। हेर्नु त, परमेश्वरको छोरी भएको रहेछ। अब उसको यो पार्थिव शरीर मात्रै माटोमा मिलाउने हो, तर उसको आत्मा अनन्त नरकमा बाँच्यो, तर अनन्त स्वर्गीयको भागीदार भए। त्यही बाइबलले भन्छ, जसरी तिमीहरू सुरु गर्यौ त्यसरी तिमीहरू फर्किनेवाला छ। जसले तिमीलाई आत्मा दियो उस कहाँ तिमीहरू फर्किनु छ। के यो कुरा बाँचुन्जेल मानिस जातिले सोचेको छ कहिले? पढिदिनुहोस् त हितोपदेशको पछाडि सपोपदेशक 12 अध्यायको 7 पद, उपदेशक 12 को 7।
तब माटो जस्तो थियो
तर माटो जस्तो थियो
त्यस्तै पृथ्वीमा फर्कनेछ,
त्यसरी नै एक दिन मान्छेको शरीर पृथ्वीमा फर्किनेछ।
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
यो आत्मा चाहिँ फेरि परमेश्वर कहाँ फर्किनेवाला छन्, जसले त्यो दिनुभयो।
जसले त्यो दिनुभएको।
आत्मा दिने परमेश्वर कहाँ तपाईँले मेरो आत्मा एक दिन इन्साफको निम्ति फर्किनेवाला छ। प्रिय, के यो तपाईँले मैले सोच्नु भएको छ? सोचेका छौ? बाँचुन्जेल खालि यो भौतिक शरीरको मात्रै चिन्तन, के लाऊ, के खाऊ, कसरी जमिन किनौ, कसरी घर बनाऊ, कसरी छोराछोरीलाई पढाऊ, यो चिन्तन मात्रै मान्छे व्यस्त रहेको छ। तर परमेश्वर चाहनुहुन्छ यस्तो मृत्युबाट एउटा स्वर्गीयको असल सन्देश हरेक मानिसले जानुन्। एक दिन मान्छे मर्छ, एक दिन त्यो आत्मा दिने कहाँ फर्केर जानुपर्छ। तब के लिएर जाने? तपाईँले सोच्नुहोला, यमराज आउँदा अहिले त चरङ्गेको जमिन पनि महँगो भएको छ हजुर, सरकार भने जस्तो क्या। अहिले त धुरको 10 लाख, मेरो त यस्तो त 1 बिघा छ, 1 करोडको सम्पत्ति छ, सबै लैजाऊ यमराज, मलाई यो मृत्युबाट बचाइदेऊ। हुँदैन। परमेश्वरलाई सम्पत्ति दिएर स्वर्ग जाने भए यो पृथ्वीमा धनी धनी मान्छेहरू मात्रै स्वर्ग जान्थे, गरिबहरू जति सब नरक जान्थे। परमेश्वरले तपाईँले मेरो धन सम्पत्ति हेरेर राल चुहाउनुहुन्नन्, यमराजले राल चुहाउँदैनन्।
फेरि आयो।
यमराजले भन्छ, अब बेसी चुलफुल नगर है केटा, बेसी चुलबुल नगर है केटी, अब तिमीहरूको समय आयो, यी ठहराएको दिन समय तोकियो, अब लट्टीपट्टि कस्ने हिँड्ने। तिमीले बाँचुन्जेल कस्तो जीवन बितायो, कसरी जीवन बितायो, कस्तो जीवन बितायो। मेरो सङ्गी भाइ 53 वर्षको उमेरमा 12 दिन अगाडि मृत्यु भयो। धेरै सम्झाउँथे मैले, हेर भाइ, तिमीले ती ब्रह्माण्ड रच्ने परमेश्वरलाई पाएर पनि, सारा सृष्टिकर्ता सृष्टि रच्नु हुने परमेश्वरलाई पाएर पनि तिमी लापरवाही जीवन बितायो। यसो नगर, फर्क, पश्चाताप गर, आऊ यो सृष्टिकर्ता परमेश्वरको तिमी सेवा भक्ति गर। मेरो भाइले भन्थे देखाइ जाला, मेरो भाइले भन्थे देखाइ जाला। तर समय आयो, उसलाई के थाहा थियो म 53 वर्षको उमेरमा मर्छु भनेर। हौ, यही लापरवाहीले मान्छेले संसारमा पाप गर्छन्, मोज मस्ती गर्छन्, एक बारको जीवनमा, एक बारको जुनीमा रमाइलो गर्ने हो भन्छन्। तर यो रमाइलोपनले, यो मनोरञ्जनले तपाईँले मलाई अनन्त कहाँ पुर्याउँदैछ त्यो हामी जान्दैनौँ। संसारमा तपाईँको उमेर 80 वर्ष, 85 वर्ष, तर मरेपछि तपाईँ कहिले पनि नफर्किने ठाउँ अनन्तदेखि अनन्तसम्म कहाँ जाने, त्यो चिन्तन मान्छेले गर्दैन। प्रिय हो, यो गम्भीर विषय हो। मेरो भाइले भन्थे देखाइ जाला। आउनु त हितोपदेश 16 अध्यायको 25 पद, मान्छेले यसै भन्छ क्या, हामीलाई सबै
एउटा बाटो छ,
शान्त शान्त।
एउटा 16को कति
एउटा बाटो छ
16 अध्यायको 25 पद हितोपदेश पढ्नुहुँदैछ। एउटा बाटो छ
जो मानिसको दृष्टिमा
जो मानिसको दृष्टिमा ठिक देखा पर्छन्,
ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ
तर त्यसको अन्त चाहिँ मृत्युका बाटाहरू।
मृत्युका बाटाहरू नै।
प्रिय हो, संसारमा मान्छेलाई ठिकै लाग्छ सबै कुरो, मैले राम्रै गर्दैछु, मैले राम्रै ढङ्गले रीतिरिवाज गर्दैछु, म त स्वर्ग जान्छु होला, तर होइन रहेछ, होइन रहेछ प्रिय हो। त्यो कुराले तपाईँले मलाई अनन्त जीवन होइनन्, तर त्यो कुराले तपाईँले मलाई मृत्युको सामना गर्न सिकाउने रहेछन्। मेरो भाइ, म सोमबारको दिन आइपुगेको भुटान भन्ने देशबाट, म भुटान भन्ने देशबाट पूर्व नेपाल भिजिट गर्दै सोमबारको दिन म बुटवल सहर आइपुगेको घरमा। अनि मङ्गलबारको दिन हाम्रो मण्डलीमा एउटा सेवा थियो, प्रेम भोज। अनि त्यो प्रेम भोज खाइसकेपछि साँझ 6 बजीतिर होला, 5 6 6:30 भन्दा बेसी भएको थिएन, मेरो मोबाइलमा फोनको घन्टी बज्यो। अनि मैले को रहेछ भनेर उठाएको त मेरो सहोदर निज साइलो भाइ रहेछ। अनि साइलो भाइले मलाई भन्यो, दादा म अहिले यहाँ काठमाडौँ हस्पिटलमा बसेको छु भनेर रुनु थाले एक्कासी। ऊ धर धर रुनु थाल्यो फोनमा। अनि मैले भन्थेँ, हेर भाइ, तिमीले यत्रो परमेश्वरलाई चिनेर, सारा सृष्टिकर्ता ब्रह्माण्ड र सुन्ने परमेश्वरलाई चिनेर तिमीले त्याग्यौ, तिमीले भुल्यौ, फेरि संसारको मनोरञ्जनमा तिमी फर्क्यौ, खानपिनमा तिमी फर्क, पश्चाताप गर, उसको सेवा गर भनिकन मैले सम्झाइबस्थेँ। म 1 महिना 22 दिनको बादमा घर आएको। भिजिटको दौरानमा आसामको बोर्डर, भुटान देश हुँदै पूर्व नेपालको भिजिट गर्दै 1 महिना 22 दिनको दिन जब म घरमा पसेँ, सोमबारको दिन, मङ्गलबारको दिन साँझ मेरो भाइको फोन त्यसरी आयो। अनि जब उसले भन्यो, दादा म काठमाडौँको हस्पिटलमा एडमिट भएको छु, भर्ना। त्यति भनेपछि भयङ्कर रुनु थाल्यो मेरो भाइ, हैन त? के भन्थे, ए देखाइ जाला, देखाइ जाला भन्थे मेरो भाइले। अब कर कमाइ राम्रो, जागिर राम्रो, 35-40 हजार तलब यहीँ स्कुलमा, बस्नु खानु फ्री, अब प्रशस्त भएपछि तर पनि त्यो प्रशस्तताले मान्छेलाई जीवन दिने नरहेछ प्रिय। प्रशस्तताले हामीलाई अनन्त जीवन नदिने रहेछ, प्रशस्तताले स्वर्ग नदिने रहेछ प्रिय। प्रशस्तताले त हामीलाई जान संसारको पाप अपराध र भ्रममा फसाइदिनु हुने रहेछ, हैन त? अनि मेरो भाइ रुन थाल्यो। 53 वर्षको मान्छे बच्चा जस्तो रुँदा कस्तो सुन्यो होला, यति साह्रो फोनमा रोयो। अनि म पनि जे होस् दाजु हो, म जेठा हो, ओ साइला। जब ऊ हस्पिटलको बेडमा बसेर फोनमा रुन थाल्यो, अनि मैले भने, भाइ मान्छेबाट धेरै भुलभुलादीहरू हुन्छन्, गल्ती हुन्छ, ममा हामीमा धेरै यस्ता कमी कमजोरी छन्, तर हामी पश्चातापी भइराख्नुपर्छ। परमेश्वरको सामने हाम्रो गल्ती भुललाई मानिराख्नुपर्छ। हे भाइ, तैँले पनि पश्चाताप गर, काहीँ स्वर्गमा हुने परमेश्वरले तिमीलाई क्षमा दिन्छन् कि भनेको त झन् बेसरी रुन थाले। ऊ फोनमा बोल्न सकेनन्। अनि उसले आफ्नो कान्छी बुढीलाई फोन दिए, श्रीमतीलाई। अनि फोन दिएपछि कान्छी बुढी एकछिन बात गर्यो, राख्यो। अब त्यो मर्छ भन्ने के थाहा, तर मान्छेले मृत्यु थाहा पाउने रहेछ क्या हो भन्। म यसो संसारमा मान्छेको मृत्यु हेर्छु, मृत्यु हुनुभन्दा अगाडि, मृत्यु पूर्व उसले परिवारको सदस्यलाई सबै भनेका हुने रहेछन्। मेरो आमाले पनि साँझको समय खाना खाएपछि 7-8 बजी 4जना बुहारीलाई कोठा कोठामा गएर, अब तिमीहरूले यो परमेश्वरको सेवा कहिले पनि गर्न नछोड्नु, तिमी बुहारीहरू दिदीबहिनी जस्तो मिलेर बस्नु, हामी छैन भने तिमीहरू एकजुट ढेक्का भएर बस्नु, हेरै बुहारी हो भनेर 4जना बुहारीलाई कोठा कोठामा गएर सल्लाह दिनुभएको छ आमाले। राति 10:30 11 बजी मेरो आमा के भयो, प्रेसर ब्रस्ट भयो, सुगर प्रेसर।
अनि राति हस्पिटल पुऱ्यायो कोमामा, त्यहाँदेखि 11 दिनमा मेरो आमाको पनि मृत्यु भयो अथवा प्रभुमा उठे, होइन त? मृत्यु पूर्व पनि केही क्षण सङ्केत मान्छेले पाउने रहेछन्। यदि हामीले यो बाँचुन्जेल यो आमाले जस्तो ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ, हे स्वर्गीयमा हुने परमेश्वर, यो पृथ्वी तलमा त म परदेशी रहेछु, म त यात्री रहेछु, म त 2 दिनको लागि संसारमा आएको रहेछु, एक दिन मैले संसार छोड्नु पर्ने रहेछ, त म मरेपछि कहाँ जान्छु? म त अन्यलमा थिएँ, अन्यलमा। त्यहाँदेखि बाइबलको परमेश्वरले भन्नुहुन्छ, अब हामी सिद्ध्याउँछौँ प्रेरितको किताब 4 अध्यायको 12 पद। हामी धेरै विषयवस्तु भए पनि हामी यतिमै राख्छौँ अब। तर यो आमाको मृत्युले जो सन्देश तपाईँले मैले सुन्दैछौँ, विश्वासीहरूले पनि हामीले केलाउनु पर्छ। मैले पाएका मुक्ति, मैले पाएका विश्वास मेरा प्रभुमा म ठिक छु कि छुइनँ, अथवा जति नै यो भिडमा यो येशू ख्रिस्टको हुनुहुन्छ चिन्नु भएको छैन भने यो आमाको लासले